जय मसीह। म पास्टर निकानोर तमाङ तपाईहरूको बिचमा आज एउटा यस्तो विषय लिएर आइरहेको छु, जुन विषय चाहिँ बडो गम्भीर प्रकारले हामी सबैले सोच्नु परेको छ र हाम्रो जीवनमा, व्यवहारिक जीवनमा चलाउनु परेको छ। केही दिन अगाडि हाम्रो इन्डियाको विख्यात सहरहरूमध्ये एउटा सहर कलकत्तामा एउटा बीभत्स घटना भयो। सुनिएको छ कि 31 वर्षको एउटा लेडी डक्टरलाई बिहानको समयमा 2-3 बजेको समयमा बलात्कार गरियो। अनि बलात्कार गरेपछि त्यो बिचरा स्त्रीलाई मारियो र केही मान्छेहरू पकडा परेका छन् र जाँच चलिरहेको छ। 2-4 दिन अगाडि हाम्रै देहरादुनमा बस अड्डामा 14-15 वर्षको केटीलाई 5जना मानिसहरूले रेप गरेका थिए, बलात्कार गरेका थिए। त्यो सानो नानीको मनस्थिति पनि ठिक थिएन, अलिकति पग्ली पग्ली टाइपको थियो, घरबाट निक्लेर गएको थियो र हाम्रै देहरादुन सहरमा त्यस प्रकार घटना भयो। अनि यस्तो घटना हाम्रो हिन्दुस्तानमा, हाम्रो इन्डियामा लगातार भइरहेको हामीले देखिरहेका छौँ। इन्डियामा मात्र होइन, संसारका विभिन्न भागहरूमा औरतप्रति भएको अत्याचार हामीले सुनिरहेका छौँ। सुनेको भन्दा पनि मलाई कस्तो लाग्छ भनेदेखि नसुनेको धेरै घटनाहरू, अत्याचारहरू यस संसारमा छन्। कतिलाई रेकर्ड गरिन्छ, कतिलाई अदालतमा ल्याइन्छ, तर आएको र ल्याएको भन्दा पनि धेरै मलाई कस्तो लाग्छ भने घटनाहरू चाहिँ भइरहेको छ। घरमा भायोलेन्स भइरहेको छ। पतिले निर्मम प्रकारले आफ्नो पत्नीलाई मारेको हामी सुनिरहेका छौँ, पिटेको सुनिरहेका छौँ। यस्ता घटनाहरूले हाम्रो हृदयलाई पक्कै पनि चोट पुर्याउँदछ र हाम्रो सम्पूर्ण भारतमा धेरै धेरै मानिसहरूले यसको विरोध गरेका छन्। सरकारले पनि छानबिन गरिरहेको छ अनि आशा गर्छौँ कि उनीहरूले पाउनुपर्ने सजाय पक्कै पनि पाउनुहुन्छ। तर आज तपाईँ र हामीहरूलाई एउटा सोचमा राखेको के छ भनेदेखि हाम्रो छोरीहरूलाई, हाम्रो स्त्रीहरूलाई, हाम्रो महिलाहरूलाई कुन दृश्यले हामी हेर्छौँ? यो कुरो लुकाएर लुकिँदैन कि एक जमाना थियो अनि अहिले पनि छ धेरै ठाउँहरूमा कि हामीहरू स्त्रीहरूलाई चाहिँ, महिलाहरूलाई चाहिँ तुच्छ प्रकारले हेर्दछौँ। नेपालीमा एउटा भनाइ छ, छोरा पाए खसी, छोरी पाए फर्सी। भनाइको मतलब छोरा पाएदेखि हामी खुसी हुन्छौँ, रमाउँछौँ, छोरी पाएदेखि हामी खुसी हुँदैनौँ। हाम्रो परिवारमा 3जना हाम्रो छोरीहरू छन्। 2जना छोरीहरू भएपछि हामीहरू ढुक्क भएका थियौँ, अब अरू नानीहरू हुँदैन भनिकन। तर 8 वर्षको बिचमा एउटा अर्को नानी हाम्रो परिवारमा आएको हामी सुन्यौँ। पेटमा हुँदै नै हामीलाई थाहा थिएन कि त्यो नानी चाहिँ छोरी हुन्छ या छोरा हुन्छ। अनि भनौँ भनेदेखि म र मेरो श्रीमतीलाई कुनै कुराको परवाह थिएन, कारण हामीहरू बाइबलमा विश्वास गर्ने व्यक्तिहरू थियौँ र हामीलाई छोरा होस् या छोरी होस् यो प्रभुको वरदान भनिकन सिकाइएको थियो र हामी लिएका पनि थियौँ। कति मानिसहरूले हामीलाई भने, यो पालि त छोरा पाउनुपर्छ है। कति मानिसहरूले, दिदीबहिनीहरूले मेरो श्रीमतीको पेटलाई हेरेर भने कि हेर्दा त योपालि त छोरै हुन्छ जस्तो छ है। अनि मेरो श्रीमतीले बारम्बार अस्पतालमा पनि भन्नुभयो कि छोरी होस् या छोरा होस् प्रभुको वरदान हो, तर यदि तपाईँले मलाई चुन्न लाउनु भयो भनेदेखि म चाहन्छु कि हाम्रो चाहिँ छोरी नै होस्। छोरी नै भयो, बडो सुन्दर। अनि आज ऊ 37 वर्षको छ, बिहा गरेको छ, परिवार छ अनि हामी हाम्रा तीन छोरीहरूप्रति प्रभुलाई धन्यवाद चढाउँछौँ उनीहरूलाई हेर्दाखेरि, र हामी भन्दछौँ कि उनीहरूको कारणले आज हामीहरूको जीवनमा एउटा ठुलो आशिष आएको छ। त यो सोच जो छ, फर्सी र खसीको कुरो हाम्रो समाजमा छ। अनि हामीहरूले यो कुरोलाई बुझ्नुपर्छ कि यो बन्धनलाई तोड्नको लागि चाहिँ परमेश्वरले हामीहरूको बिचमा मोडर्न एजुकेसन ल्याइदिनु भयो, आधुनिक शिक्षाको सुरुवात गरिदिनु भयो। भनिन्छ कि अङ्ग्रेजहरूले लिएर आए, तर अङ्ग्रेजहरूले ल्याए, त्यसको साथसाथमा प्रभुमा विश्वास गर्ने प्रभुका दास दासीहरू, जसलाई हामीहरू फरेन मिसनरी भन्दछौँ, उनीहरूले हाम्रो बिचमा शिक्षा लिएर आए। अनि त्यो शिक्षा प्रदान उनीहरूले मर्दलाई पनि दिए, केटोलाई पनि दिए, केटीलाई पनि दिए, दलितलाई पनि दिए, उच्च जातको मान्छेलाई पनि दिए। सहर गाउँहरूमा उनीहरूले शिक्षाको अभियान सुरु गरे र आज हामी देख्दछौँ कि धेरै धेरै ठाउँहरूमा हाम्रा छोरीहरूले शिक्षा पाइरहेका छन्। त्यति मात्र होइन, उनीहरूको शिक्षा पढाइमा र उनीहरूको नतिजामा धेरैचोटि हामी देख्दछौँ छोरी जातिहरू छोराहरूभन्दा अगाडि भएका छन्। यसको भनाइको मतलब यो होइन कि छोराहरू कुनै मूल्यको हुँदैन, तर यसको भनाइको मतलब के भनेदेखि यदि हामीले दाँज्यौँ भनेदेखि यो कुरो मानिलिनुपर्छ कि शारीरिक रूपमा हाम्रा स्त्री जातिहरू, महिलाहरू कमजोर छन्, तर त्यसबाहेक उनीहरू कुनै पनि कुरोमा कमजोर छैन। अबला नारी भनिकन हामीहरूलाई, हाम्रा महिलाहरूलाई भनिन्थे, तर अब त्यो समय गयो। अब सबैजना सबल भएका छन् र सबला नारीहरू विभिन्न पेसाहरूमा लागिरहेका छन्। त मण्डलीको दायित्व के हो हामीलाई बुझ्न जरुरी छ। आज पनि कति सम्प्रदायहरूमा दिदीबहिनीहरूलाई पास्टरको रूपमा आउनलाई अनुमति दिँदैनन्। कति ठाउँहरूमा दिदीबहिनीहरूलाई चर्चमा बोल्न दिँदैनन्, किनकि उनीहरूको त्यो बाइबलका एक दुईवटा पदहरू लिकन जो त्यो जमानामा थियो, साँचो कुरो थियो, तर आजको जमानामा हामीले फेरि एकचोटि निहालेर हेर्नुपर्छ। बाइबलको जमानामा पनि हामी देख्दछौँ, विशेष गरिकन यीशु मसीहको जमानामा उहाँले स्त्रीहरूलाई कति उच्च स्थान दिनुभयो। कन्या मरियमबाट उहाँको जन्म भयो, त्यहाँबाट पनि स्त्रीहरूलाई र स्त्रीको कोखलाई उहाँले उच्च कोटीमा र इज्जतमा राख्नुभयो। उहाँका चेलाहरूमध्ये कुनै पनि भनौँ भनेदेखि स्त्रीहरू थिएनन्, तर उहाँको साथमा हिँड्ने, चेलाहरूलाई सघाउने, चेलाहरूको साथमा रहने र चेलाहरूको साथमै रहिकन यीशु मसीहको शिक्षा पाउने हामीहरू स्त्रीहरू देख्दछौँ। हामीहरू देख्दछौँ कि कसरी व्यभिचारमा पक्रेको स्त्रीलाई त्यस जमानाको नियमअनुसार ढुङ्गाले हानेर मार्नु पर्दथ्यो, तर प्रभु यीशु मसीहले त्यो व्यक्तिलाई दण्ड दिनुहुन्न, तर भन्नुहुन्छ कि जा छोरी, फेरि पाप नगर। हामी देख्दछौँ स्त्री जातिहरू, कमजोर वर्गहरू यीशु मसीहकोमा आए, किनकि उहाँले साधारण भाषामा परमेश्वरको असाधारण कुराहरू सिकाउनुहुन्थ्यो र उहाँको आँखामा, उहाँको जीवनबाट मानिसहरूले, विशेष गरिकन महिलाहरूले र कमजोर व्यक्तिहरूले सहारा पाएका थिए, हिम्मत पाएका थिए, आशिष पाएका थिए। हामी देख्दछौँ बाइबलमा पनि आदमलाई पहिला सृष्टि गर्यो, त्यसपछि भनौँ भनेदेखि धेरै अरू कुराहरू हुन सक्दथ्यो, तर उहाँले आफ्नै करङबाट, आदमको करङबाट उहाँले स्त्री पैदा गर्नुभयो र भन्नुभयो कि तिमी स्त्री हौ। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, हामीले हाम्रो स्त्रीहरूलाई बडो इज्जत दिनुपर्दछ, सम्मान दिनुपर्दछ र उनीहरूको योग्यता अनुसार, उनीहरूको चाहना अनुसार उनीहरूलाई तालिम दिइकन उनीहरूलाई ती ती ठाउँमा राख्नुपर्दछ जहाँ उनीहरू हुनुपर्दछ। हामी देख्दछौँ हाम्रो इन्डियामा र नेपालमा पहिलो जस्तो छैन, हामीहरूको बिचमा महिलाहरू धेरै धेरै अगाडि बढिरहेका छन् अनि बढ्नु पनि उनीहरू पक्कै जरुरी छ। त म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि नयाँ नियममा होस्, पुरानो नियममा होस्, आजको जमानामा होस्, विभिन्न विचारहरू मण्डलीमा भए तापनि हामीहरू चाहिँ सुरुको कुराहरूमा जानुपर्दछ। सुरुमा परमेश्वरले नर र नारीको सृष्टि गर्नुभयो। पावलको शिक्षामा पनि उहाँले त्यही भन्नुहुन्छ। यद्यपि उहाँले कति कुराहरूमा अनुबन्धित भन्नुहुन्छ कि म अनुमति दिन्न, त्यसको आफ्नै ठाउँ छ, त्यसको आफ्नै पृष्ठभूमि छ, परिभाषा हामी गर्न सक्छौँ, तर उहाँले औरतहरूलाई धेरै इज्जत दिनुभयो। त्यो तपाईँ र हामीहरूले बाइबलमा थाहा पाएकै हौँ। कुनै ठाउँमा पनि यस्तो ठाउँ छैन जहाँ चाहिँ पावलले कुनै स्त्रीलाई इज्जत दिएनन्। यस कारणले तपाईँ र हामीहरूले के बुझ्नुपर्छ भने हाम्रो बिचमा प्रभुले दिनुभएको महिला जातिहरूलाई उच्च सम्मान दिइकन उनीहरूलाई अगाडि बढाउने तपाईँ र मैले कोसिस गर्नुपर्दछ। All are created equal. अमेरिकाको संविधानमा यो लेखेको छ। अलको मतलब स्त्री भयो, पुरुष भयो, गोरा भयो, काला भयो। अनि बाइबलको आन्दोलित सोच र विचार लिइकन ती पश्चिमका मानिसहरू गएर उनीहरूले चाहिँ अमेरिकामा जब राष्ट्र सुरु गरे, उनीहरूले यस प्रकारको सोच राखे कि सबै प्राणीहरू एकै रूपमा सृजिएका छन् अनि उनीहरूलाई हरेकलाई अगाडि बढ्ने, हरेकलाई खुसी हुने, हरेकलाई प्रगति गर्ने मौका मिल्नुपर्छ भनिकन अमेरिकाको संविधानमा भनिएको छ। नेपालको संविधानमा के छ मलाई थाहा छैन सुरुमा, तर इन्डियाको संविधानमा we the people of India, हामी इन्डियाका जनताहरू, हामी मतलब पुरुष और स्त्री। त यो कुरो तपाईँ र मैले बुझ्नु जरुरी छ। तर आज म तपाईँलाई केही कुराहरू भन्न चाहन्छु जुनद्वारा तपाईँले आफ्नो समाजमा स्त्रीहरूलाई जुन प्रकारको इज्जत दिनुपर्दछ त्यो तपाईँले दियोस् र मण्डली समाजमा हामी उनीहरूलाई अगाडि बढाउन सकौँ। पहिलो उदाहरण म तपाईँलाई हाम्रो मण्डलीको बारेमा भन्न चाहन्छु। बेथेल दर्शन सङ्गतिमा सधैँ नै हामीहरूले मेल पास्टर लिएका थियौँ। देहरादुनको अरू चर्चमा पनि जब मैले सेवकाई गरेँ मर्द नै थियो पास्टर, तर हाम्रो मनमा के आयो भनेदेखि हामीले किन नै स्त्रीलाई मौका नदिने। तर त्यो मौका पनि मौकाको कारणले मात्र होइन, तर बोलावटको कारणले। कतिचोटि यस्ता मर्द हुन्छन् जसलाई परमेश्वरले बोलावट दिएका हुँदैनन् अनि उनीहरूलाई प्रभु काम गर्न बेकार नै हुन्छ। उनीहरू अर्को प्रकारले सेवकाई गर्न सक्छन्, पास्टरको रूपमा होइन। कुनै कुनै स्त्रीहरूलाई पनि परमेश्वरले पास्टरको रूपमा बोलावट दिएका हुँदैनन्। तर हाम्रो चर्चमा एकजना छोरी हुनुहुन्छ, बहिनी हुनुहुन्छ गढवाली, उहाँलाई चाहिँ परमेश्वरले यो बोलावट दिनुभएको थियो। अनि उहाँलाई जब हामीहरूले भन्यौँ कि पास्टर बन्नुपर्छ भनिकन, उहाँ पनि अलिकति अकमकाउनु भयो। मण्डलीका भाइ बहिनीले विभिन्न प्रकारका प्रश्न गरे, भने कि यो हुन्छ कि हुँदैन। अनि हामी बाइबलमा हेऱ्यौँ र निहाल्यौँ, विचार गऱ्यौँ र फैसला गऱ्यौँ कि यो नानीलाई किनकि प्रभुले बोलाउनु भएको हो, महिला भएर होइन, किनकि उहाँलाई प्रभुले बोलाउनु भएको हो, त्यो ठाउँ हामीले दिनुपर्दछ। अनि आज उहाँ मसित काम गर्नुहुन्छ र मलाई धेरै मेरो काममा उहाँले भार उठाउनु भएको छ र म आफूलाई धेरै हल्का महसुस गर्न सकेको छु। यस कारणले मण्डलीमा, परिवारमा, समाजमा हामीहरूले स्त्रीहरूलाई जुन प्रकारको सम्मान दिनुपर्ने, जुन ठाउँ दिनुपर्ने, जुन ठाउँ बनाउनु पर्ने, जुन वातावरण बनाउनु पर्ने तपाईँ र हामीहरूले बनाउनु पर्दछ। दोस्रो कुरो के भन्न चाहन्छु भनेदेखि तपाईँको वर्क प्लेस, जहाँ तपाईँ काम गर्नुहुन्छ, जुन समाजमा तपाईँ बस्नुहुन्छ, जुन घरमा तपाईँ बस्नुहुन्छ, स्त्री जातिहरूलाई तपाईँले सुरक्षाको अनुभव या अनुभूति गर्ने बनाउनुहोस्। यस्तो खालको वातावरण सृजना होस् कि त्यहाँ कुनै पनि छोरीलाई डरको सामना गर्नु पर्दैन, कुनै पनि छोरीलाई उसको विचारदेखि चुपचाप गराउनु पर्दैन, कुनै पनि छोरीलाई हामी कमजोर ठान्दैनौँ, कुनै पनि छोरीलाई कुनै पनि प्रकारको अगाडि बढ्ने मौका तपाईँ र हामीहरूले दिनुपर्दछ। फेरि एकचोटि भन्न चाहन्छु, स्त्री भयो भन्दैमा होइन, तर परमेश्वरले बोलाएको कारणले र उनीहरूको योग्यताको कारणले उनीहरूको बिचमा हामीहरूले के याद गर्नुपर्छ भनेदेखि हामीले जब उनीहरूलाई त्यस प्रकारको वातावरण दिन्छौँ या उनीहरूको जो छ उनीहरूले लिन्छन्, उनीहरूले हामीभन्दा धेरै धेरै समर्पित भएर काम गरेको मैले देखेको छु। दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, अब म बुढो भएँ, यसकारण मेरो छोरीहरूलाई, मेरो नातिनीहरूलाई म भन्न चाहन्छु, तपाईँले कहिल्यै पनि नसोच्नुहोस् कि म केही गर्न सक्दिनँ भनिकन। तपाईँ त्यो जमानामा जिउनुहुन्न जुन जमानामा चाहिँ पुरुष जातिले तपाईँलाई भनेको थियो कि तपाईँमा कुनै क्षमता छैन, खालि बिहा गर्नु, घर सम्हाल्नु, बच्चाहरू पैदा गर्नु। तर आज तपाईँलाई थाहा छ कि तपाईँ एबल हुनुहुन्छ, केपेबल हुनुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ। तर भए पनि समाज यस्तै हो, पुरुष कहिले बदलिँदैन, बदल्नलाई टाइम लाग्छ। त्यसकारणले आफ्नो हिफाजत तपाईँले आफै नै पनि गर्न सक्नु पर्यो। त्यसको लागि म तपाईँलाई के सल्लाह दिन्छु भनेदेखि तपाईँले आफ्नो मित्रहरूलाई, स्त्री होस् या पुरुष होस्, तपाईँले बडो होसियार भएर चुन्नु पर्दछ। तपाईँ जुन ठाउँमा जानुहुन्छ त्यो के सेफ छ कि छैन, सुरक्षित छ कि छैन, त्यसको तपाईँले सोधखोज गर्नुपर्छ, होसियार हुनुपर्दछ। तपाईँका आमा बुवाहरू हुनसक्छ तपाईँदेखि धेरै टाढो होला, तपाईँ कलेज पढिरहनु भएको छ, युनिभर्सिटी पढ्नु भएको छ, तपाईँ अर्को ठाउँमा काम गर्नुभएको छ, तपाईँ अर्को जिल्लामा बस्नुभएको छ। तपाईँले के याद गर्नुपर्छ भनेदेखि तपाईँको आमा बुवा लगातार तपाईँको बारेमा सोच र फिक्री गरिरहेका हुन्छन्। कस्तो खालको मेल फ्रेन्ड्स आजकल हामी देख्दछौँ। रिलेसनसिप भन्ने शब्द, जुन शब्द चाहिँ मलाई एकदमै थोत्रो लाग्छ। हाम्रो जमानामा जब हाम्रा आमा बुवाले हामीहरूलाई, आमाहरूले कुरा गरेको मैले सुनेको, दोस्ती भन्थ्यो। दोस्ती भनेको पनि फ्रेन्डसिप नै रहेछ। दोस्ती भनेको, दोस्त भनेको फ्रेन्ड हिन्दी के अरे हिन्दीमा। तर दोस्ती लागेछ, फल्नाले फल्नालाई दोस्ती लागेछ भनेको मतलब चाहिँ they are in love, they are in relationship. अनि हामी धेरैचोटि मैले के देखेको छु भनेदेखि म तपाईँलाई सिधा भन्न चाहन्छु, माफ गर्नुहोला, यो तपाईँको मनलाई च्वास्स भयो भनेदेखि, रिसायो भने रिसाउनुहोस्, तर मेरो सोच र विचारमा हामी देखिरहेका छौँ कि महिला जातिहरूलाई अलिकति केही कुरो मिठो भन्यो भनेदेखि फुरुक्क हुन्छन् उनीहरू। तर त्यो मान्छेले त्यो मिठो कुरा किन भन्यो, त्यो मान्छे को हो भन्ने मान्छे, त्यसको वास्तविक आन्तरिक इरादा के छ, त्यसले कुन विचारले मिठो कुरा भन्यो, तपाईँको सौन्दर्यलाई प्रशंसा गर्यो, तपाईँको आँखालाई प्रशंसा गर्यो, तपाईँको जिउ डललाई प्रशंसा गर्यो, तपाईँको बाललाई प्रशंसा गर्यो, तपाईँको बोलीलाई प्रशंसा गर्यो। कति त एकदमै राम्रो प्रकारले, एकदमै प्योर भएर, पवित्र भएर, चोखो भएर यस प्रकारको भनौँ भने कम्प्लिमेन्ट दिन्छन्। तर कति यस्ता मानिसहरू हुन्छन् जसले चाहिँ सोचिरहेको हुन्छ यो केटीलाई कसरी फसाऊ। अनि यसकारण महिलाहरूले होसियार हुनुपर्दछ कि कुनै व्यक्तिले मलाई यस प्रकारको भन्यो भनेदेखि thank you भन्ने र त्यस कुरोमा ध्यान कहिले पनि नदिने। म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूमध्ये सायद कतिजना सिङ्गल रहने इच्छा गर्नुभएको छ होला, कतिजना सायद केही सालको लागि अझै सिङ्गल रहने इच्छा गर्नुभएको छ होला, कतिजना तपाईँ म्यारिड हुनुहुन्छ, विवाह गर्नुभएको छ। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरू विशेष गरिकन कृपया होसियार हुनुहोस्, because the world is a dangerous place. अनि मान्छेको, लोग्ने मान्छेको हवस, उसको जो प्यासन छ त्यो उसले नियन्त्रण गर्न सक्दैन। त्यस कारणले तपाईँ होसियार हुनु भएन भनेदेखि तपाईँ खतरामा पर्नुहुन्छ। मैले यो भनेको होइन कि तपाईँहरूले वास्ता नगरेको कारणले रेप भइरहेको छ, बलात्कार भइरहेको छ, मैले त्यो भनेको होइन। मैले के भन्न चाहेको भनेदेखि तपाईँ अलिकति चलाखो हुनुभयो भनेदेखि तपाईँलाई धेरै नै फाइदा हुन्छ। कति मानिसहरूले हामीहरूलाई के भनिरहेको छन् भनेदेखि नानीहरूलाई, स्त्री जातिहरूलाई, छोरीहरूलाई कराते सिकाऊ, जुडो सिकाऊ। अब त्यस तपाईँले सिक्नुहुन्छ या सिक्नुहुन्न मलाई थाहा छैन, तर आफूलाई सुरक्षित राख्नु तपाईँको ठुलो जिम्मेवारी रहँदछ। कुन बेला घर आउने, कहाँ जाने, कुन बसमा चढ्ने, कुन व्यक्तिसँग जाने, कस्तो व्यक्तिसँग सङ्गत गर्ने, कुन चाहिँ कुरो ड्रिङ्क गर्ने, कति ड्रिङ्क गर्ने, कुन।
कुन चाहिँ पार्टीमा जाने, कुन चाहिँ पार्टीमा नजाने, कुन चाहिँ लुगा लगाउने, कुन चाहिँ लुगा नलगाउने, यी सारा कुराहरूको बारेमा तपाईँले सोच्नु पर्दछ। मलाई मन पर्यो, मलाई इच्छा लाग्यो, तिमीहरूलाई के मतलब भनिकन तपाईँले भन्नु भएन। यदि तपाईँको बुवा मुवाले विशेष गरिकन भन्नुभयो कि नानी यस्तो खालको लुगा नलगाऊ, यस्तो खालको बोली नबोल, यस्तो खालको फिल्ममा नजाऊ, यस्तो खालको मित्रसँग मित्रता नगाँस भन्ने बित्तिकै रिसाएर रातो भएर फनक्क घरबाट फर्केर जाने होइन। सोच्ने कि मेरो आमा र बुवाले मलाई यो कुरो किन भनिरहेको छ, के कारण भनिरहेको छ, किनकि आमा र बुवाको धेरै धेरै सालको अनुभव छ, धेरै धेरै सालको इतिहास छ। उनीहरूले भनौँ भनेदेखि संसार चाखेर खाएर आएको छ। उनीहरूको मर्यादा राख्नुहोस्, आफ्नो मर्यादा राख्नुहोस्। र मण्डलीको भाइ बहिनीलाई भन्न चाहन्छु, विशेष गरिकन महिलाहरूलाई, सङ्गतिमा रहनुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरमा बलियो रहनुहोस् र परमेश्वरले तपाईँलाई साथ दिइकन परमेश्वरले आशिष दिनुहुन्छ। अनि हाम्रो बिचमा यस प्रकारको घटना हुँदाखेरि डराउने होइन, घरमा बसेर लुक्ने होइन, तर होसियार हामीहरू पक्कै हुनुपर्दछ। तर परमेश्वरलाई हामी धन्यवाद चढाउन चाहन्छौँ कि मण्डलीहरूमा यस्ता कुरा हुँदैन भनेको होइन, मण्डलीभित्र पनि, तर परमेश्वरले हामीहरूलाई जोगाउने परमेश्वरको वचन दिनुभएको छ। त्यो वचनलाई पढ्ने, अध्ययन गर्ने र आफ्नो सुरक्षाको लागि सधैँ नै सजग रहने। म एउटा लोग्ने मान्छे भए कारणले, म 3जना छोरीहरूको बुवा भए कारणले, म एउटा वृद्ध पास्टर भए कारणले तपाईँहरूलाई सल्लाह दिइरहेको छु। विशेष गरिकन लेडिजहरूलाई, महिलाहरूलाई आशा छ यसबाट तपाईँले केही न केही सिक्नुहुन्छ। प्रभु तपाईँहरू सबैजनासँग रहन् र प्रभुको आशिष तपाईँहरूसँग सधैँ रहन्। आमेन।